Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So म चाहिँ हातमा अन्डा लिएर खानु लाग्दैछु। अनि मैले चाहिँ भिडियो हालेकै थिइनँ किनकि बाबु बिमारी छ नि त। अनि म चाहिँ हिजो चाहिँ त्यत्तिकै बाबु फेरि अहिले चाइना आइकन चाहिँ बाबु कोहीसँग पनि मान्दैन, मसँग मात्र जतिखेर पनि। अनि ऊ चाहिँ बिमारी भएपछि त झन् कस्तो ऊ छ कि, नबिमारी हुँदा चाहिँ सन्तोकी छ, बिमारी भएपछि बाबु झन् मै मात्र चाहिने कि मेरो मम्मी है। अनि यहाँ त झन् कोहीसँग पनि मान्दैन, यसपालि आएदेखि त्यति मजाले मान्दैन क्या। अनि म बस्छु नि त, ऊ बस्छ खेल्छ, अनि म एकछिन देखेन भने चाहिँ रुन थाल्छ क्या। अनि त्यही भएर पनि फेरि ऊ बिमारी नै छ नि त, अनि ज्वरो आएर कस्तो भएको छ। अनि मैले चाहिँ नेपालबाट लिएको फ्ल्याक्जन खुवाइरहेको छु क्या। अनि मैले चाहिँ यहाँनिर ऊ लगौँ भनेको, हस्पिटल लगौँ भनेको, अब सासूले नि एक दुई दिनमा निको हुन्छ, के पनि हुँदैन भनेर भन्यो, बुढो नि त्यही भन्यो, अब के हो कुनि। अनि मैले चाहिँ नभने एकछिन मेडिकलमा लगेर देखाऊँ न भनेको, पर्दैन के पनि हुँदैन, ज्वरो त आएको नि भनेर भनिरहेछ। अब म चाहिँ नेपालमा हुँदा है बाबुलाई यति छिसिक्क सिँगानै आए पनि हस्पिटल कुदाउने मान्छे नि, यहाँ चाहिँ यस्तो उयो गर्दा त म त के रिस उठिरहेको छु कि। अनि बाबु चाहिँ अहिले मोबाइल हेर्दै बसेछ। सो अब भिडियो त केही न केही त हालिराख्नु पऱ्यो है, त्यही भएर चाहिँ अब हामी आज चाहिँ उता तलतिरकोमा दोकान पनि गएको छैन, दोकानमा केही किन्नु पनि पऱ्यो, अनि तलतिरको भिडियो नि बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ। सो गाइस, मलाई चाहिँ कस्तो चिया खानु मन लाग्यो कि, अनि चिया बनाउँदैछु। अनि अब त्यो एक प्याकेट दुध खोल्नै पर्छ नि त, एक प्याकेट भन्दा नि त्यो फ्रुटीको वाला हुन्छ नि प्याकेट, हाम्रो नेपालमा फ्रुटी हुन्छ नि, त्यत्रै हुन्छ क्या, त्यत्रै कस्तो तोतेपोली भएको त्यत्रै हुन्छ। अनि त्यही भएर अब त्यो हुन्छ, अरू त कोही पनि खानुहुन्न, मम्मीहरू पनि पहिले नै मैले बनाएर दिएको मन परेन अरे कसैलाई पनि। अनि म यस्तो छु कि फर्स्टमा नेपालबाट आउँदाखेरि होइन मैले ऊ लिएको थिएँ कि यो चिया मसला मात्र लिएँ, चिया रङ ल्याउनै बिर्सेछु होइन। अनि सेकेन्डमा अस्ति यो पालि आउँदाखेरि मैले चिया रङ त लिएँ होइन, अनि गेस गर्नुहुन्छ कि मैले के ल्याउनु बिर्सेँ, मैले दिउरे नि किन्न लगाएँ बुढालाई होइन। अनि तर मैले नेपालबाटै चिया छान्ने नि ल्याउन बिर्सेछु के। सो त्यही भएर चाहिँ अब यहाँ यस्तो यो ग्रिन टी खाने ऊ हो नि त, अनि यहाँ हालेर छान्छु कि म। अनि चिया चाहिँ मेरो मस्त पाकिरहेको छ, अनि जाडो छ नि त, मलाई चाहिँ कति यहाँको त 2-3 बज्न लागिसक्यो। अनि चिया खानु मन लाग्यो मलाई, बेलाको कुबेला यस्तो छ अब के भन्नु। सो गाइस, मैले चाहिँ चिया बनाइवरी पनि खाँदैछु। अघि भिडियो बना भनेको यो चिया फोनमा बोलेर नि। अनि के भन्छ, चाइना आइकन फर्स्ट टाइम होला मैले राम्रो चिया बनाएको भनेको, न त चिया बनाउनु पनि बिर्सिसकेको छु कि कुनै दिन चिनी नै हुँदैन, कोही बेला त्यो पानी नै हालेन, कस्तो बाक्लो टाइपको के। एक त फेरि त्यो दुध पनि अब कस्तो दुध हो नि त्यो प्याकेटको कति दिनको, अनि त्यही भएर अब चाहिँ म चिया खाइसकेर रेडी भएर अनि एकछिन बाहिर निस्किन्छु। अनि ओ आजदेखि चाहिँ यस्तो मिनी भ्लग हालौँ भनेको कि टिकटकमा, मलाई त बनाउने नआएर कसरी बनाउने हो क्या त्यो सानो सानो क्लिप। मेरो त यो क्यामेरामा त अब युट्युबको भ्लगको लागि त यस्तो गर्दा भयो नि त, अनि उसको लागि चाहिँ मिनी भ्लगको लागि चाहिँ टिकटकको लागि चाहिँ यसरी उ गर्नुपर्छ कि। अनि म त कस्तो बनाउनु नआएको भए अहिले भरे भोइस ओभर गरेर हाल्छु होला। सो गाइस, सबै तपाईँहरूले नि गरेर हेरिदिनु है टिकटकमा। अनि इनकेस युट्युबमा भिडियोहरू आएन भने पनि म तपाईँहरूलाई त्यहाँ इन्फर्म गरिरहन्छु किन भिडियो आएन भनेर सानसानो क्लिपबाट। सो गाइस, अब चाहिँ हामी खोलामा जानु लागेको, खोला भन्दा नि उतातिरको गाउँ जानु लागेको। अनि युन चाहिँ के गर्दैछ हेर्नु। हाई हाई बेबी, खै ज्वरो आएको छ कि छैन?
이거
को यो मान्छे?
왜?
को
그거
यो को यो मान्छे? यो मान्छेको यो परेला कति लामो छ कि केटीको जस्तै छ, चोलीको जस्तै छ, अनुहार पनि नक्कलीको। ल बच्चा, अब हामी चाहिँ उतातिर जाने। अब के गर्नु गाइजहरू, यो ठाउँमा चाहिँ बाहिर निस्किनुलाई पनि लुगा फेर्नुपर्छ कि। म मेरो गाउँ भएको भए म यतिकै चलिन्थेँ, बाल लाग्दैन थियो। ए कतातिर बिगारी हौ छ्या। मैले नोटिस गरेको कि गाइजहरू, म त क्यामेराले हल्लिँदैन होला, मैले जस्तो गरे पनि भनेको त ए भिडियो त पुरै भुइँचालो आयो भने त पनि तिन दोबर पो भएको रहेछ, यस्तो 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 भएको रहेछ। अनि म चाहिँ अब कोसिस गर्छु कि भिडियो चाहिँ त्यस्तो नहोस् भनेर कोसिस गर्न सक्छु। मैले चाहिँ सेटाफिलको मोइस्चराइजर लगाएको। अनि आजकल चाहिँ मैले है नेपालबाट आइकन चाहिँ मैले सिरम पनि कता बिर्सेँ बिर्सेँ। मेन भनेको मैले बिहान उठेर फेसवासले मुख धुनु भनेको त्यही ठुलो कुरा हुन्छ जिन्दगानीमा। चिसोले गर्दा मुख धुँदै हिँड्यो भने पनि त्यही ठुलो कुरा हो। स्किन केयर त भाडमै जायो अब त। ए सरी है, यस्तो हुँदो रहेछ क्या अब त्यो त्यस्तो त्यो उता नराम्रो भन्न खोजेको होइन, तर मतवाली साथीहरूसँग हिँडेपछि अलिकति त्यो बोलीमा चाहिँ चेन्ज भइहाल्ने क्या। अनि यो त साथीले हुँदैन, त्यो आफूले नि ऊ गर्ने हो, साथीले सिकाएको भन्ने कुरा नि आउँदैन। त्यस्तो त्यो नराम्रो भन्न खोजेको होइन, कुन उसले लिनुहुन्छ त्यो तपाईँहरूको इच्छा होइन। मैले चाहिँ नराम्रो भन्न चाहिँ खोजेको होइन है फेरि। अनि यो मुखबाट खोइ के भएको भएको जतिखेर पनि अलिकति केही भयो भने चाहिँ त्यो जहीँ पनि के म रियल लाइफमा पनि होइन, त्यो भिडियोमा त अब झुकेर भने होइन, तर अझ म रियल लाइफमा चाहिँ त्यो केही कुरामा पनि अब के भइहाल्यो भने चाहिँ फर्स्टमा मलाई त्यो मान्छे चाहिँ आमा बाउ आइया आमा आइया बाउ हो त्यस्तो टाइपको हुन्छ नि, मलाई चाहिँ त्यो सबै छोडेर आइया जाठा भनेर भनिहाल्दो रहेछ कि लो साथीहरू। म त्यो जानी जानी भनेको होइन, खोइ कताबाट मुखमा आइहाल्छ, बानी परेछ। अनि कतिजनाले चाहिँ नभन्नु भन्नुभएको थियो होइन, बाबुले त्यही सिक्छ भन्नुभएको थियो। अब यो कुरा चाहिँ मैले अहिले होइन उहिलेदेखि नै बदल्न खोजेको। बाबुले सिके त नभन् छोरा भन्नु मिल्छ क्या अरे, कुन दिन सासूले सुनेर सासूले सिके भने चाहिँ अनि मलाई गाह्रो पर्छ। अनि त्यही भएर चाहिँ हटाउनु खोजेको बानी खोइ हट्दै हट्दैन हौ, कहाँबाट कहाँबाट भनिहाल्दो रहेछ के। अनि यो चाहिँ मार्सको ब्लस हो, लिक्विड ब्लस, लिक्विड पनि होइन क्रिम ब्लस हो। अनि यो चाहिँ म किन लगाउँछु भने कि जाडो छ नि त, अनि भिडियोमा त नदेख्ला तर रियलमा चाहिँ कस्तो त नेचुरल तरिकाले रेड रेड भएको जस्तो देख्छ कि। तर हेर्नु न यहाँ आइकन म यो अस्ति नेपाल जाँदा त त्यस्तो थिएन होइन, नेपाल बस्छुन्जेल भनौँ न यहाँ आएको दुई दिनमा यति चाहिँ पिम्पल के त्यो बिरिर परेको पिम्पल, अनि यस्तोमा चाहिँ कस्तो भइरहेछ घिनलाग्दो, सबै पिम्पल निस्केर। अब पिम्पल निस्किरहेकोस् त्यस्तै हो। यहाँ आएपछि अब त्यो सुत्नको ठेगान हुँदैन, टाइमिङ मिल्दैन एक त। आज झन् रातभरि सुतेको नै होइन म, अघि बिहान 9 बजे सबजना सबै थोक। अब हिजो चाहिँ मम्मीहरू पनि अलिक ढिलो सुत्नु भएको थियो, अनि त्यही भएर चाहिँ मम्मीहरू नि 7 बजे ए कति 8 बजे मात्र उठ्नुभयो। अनि बल्ल बल्ल मम्मी उठेपछि कस्तो यहाँ त उठेर क्या। अनि मम्मी उठेपछि चाहिँ नानीलाई नि के भन्छ, नानी अब अलरेडी रुइ नै रहेको थियो, अनि र दबाईहरू खुवाइदिउँ के खाऊँ भने, किनकि अब म जाऊँ भने त नानी मान्दै नमान्ने के। अनि रुकुरी अनि मम्मीलाई खाना बेलुकाकै खाना थियो, अनि तताएर चाहिँ अनि लु खुवाइदिउँ भनेर अनि मैले खुवाइदिएँ, अनि दबाई खुवाइदिएँ, अनि नानी सुत्यो म नि सुतेको थिएँ। आया हेर्नु न ओठ त छ्या कस्तो घिनलाग्दो छाला, तर यो लिप ग्लस लगाएपछि भरे पुस्ता जान्छ यो छालाहरू।
उहाँ त मेरो साँच्ची भनेको नेपालमा त ओठ पनि फुटेको थिएन, ठ्याक्क चाइना छिरेकै दिँदैन ओठ फुटेकै त्यो चिसोले। जिन्दगीमा चिसो हुन्छ भन्ने चाहिँ मैले सोचेकै हो साथीहरू मेरो बुढाको घरमा, तर मैले यति साह्रो पनि चिसो हुन्छ भनेर चाहिँ सोचेको पनि थिइनँ। म कता 40 डिग्रीमा बस्ने मान्छेलाई खोइ कताबाट -25 हुन्छ, राम राम लु मर्नु पो हुँदो रहेछ हौ चिसो त। म त फेरि जति नै गर्मी चाहिँ सहन सक्छु कि चिसो चाहिँ अलिक गाह्रो हुन्छ क्या। मेरो चाहिँ बानी कस्तो छ भने जति जे भए पनि अरू कुरा जेसुकै होस् होइन, फ्ल्याक्जन र साइनिक्स चाहिँ म सिरानमै राखेर सुत्ने मान्छे हो कि जाडो महिनाभरि। अनि त्यो रुगामर्की लाग्नुभन्दा अगाडि नै खाइदिन्छु क्या, किनकि जाडोमा चाहिँ म रुगामर्की लागिरहन्छ अनि अलिकति गाह्रो हुन्छ होइन। अनि फेरि टन्न लुगा लगाएर बस्नु अनि जाडो हुँदैन भन्ने साथीहरूलाई चाहिँ प्लिज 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 त्यसो नभन्नु होइन, किनकि उहाँ बसेर अर्कालाई भन्नु र त्यो ठाउँमा आफू हुनुमा चाहिँ आकाश पतालकै डिफ्रेन्ट हुन्छ। अनि त्यो मलाई चाहिँ फेरि टन्न लुगा लगाएर बस्नु, टन्न लुगा लगाएर यो गर्नु त्यो गर्नु अनि पो जाडो हुँदैन भन्यो भने चाहिँ पैसा छैन, नत्र भने आफै टिकट काट्दै ओरी भिजासित आफै लगायो भने लिएर आउँथ्यो होला कि म। के भन्छ भन्ने मान्छेलाई चाहिँ लु हेर कति चिसो छ भनेर। साँच्ची भनेको -25 त मैले त लु कल्पना पनि गरेको थिइनँ कि जाडो हुन्छ यत्रो वर्ष होइन, हिउँ पर्छ भन्ने थाहा थियो मलाई, तर पनि टेम्परेचर चाहिँ यत्रो हुन्छ भनेर लु यसैपालि थाहा पाएको है। यत्रो 25 अझ ऊ नै होला नि। यहाँ त अस्ति त मम्मीले त्यो पोछा धोएर ल्याउनु भएको रहेछ, त्यो खोलामा फेरि त्यहाँ पनि पानी जमिरहेको छ, कता फुटाइवरी त्यो धोएर ल्याउनु भएछ नि। त्यो घर आइपुग्दा त त्यो पोछा नै पुरै आइस पो बनिरहेको के कक्रक्क परिरहेको। ल कपाल नि कोरे, अब यस्तो नगरिकन त फेरि चित्तै बुझ्दैन नि त। ल चिटिक्क पऱ्यो, अब लुगा फेर्नै पर्यो। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई लान्छु खोलातिर। एकछिनै म अब लुगा झिकौँ। अनि आज चाहिँ ज्याकेट लगाउनु पर्यो अलिक, किनकि 3-4 दिन भयो मैले एउटै ज्याकेट झिकेँ के भन्छ लगाइराखेको, अनि त्यही भएर चाहिँ यसो भिडियोमा नि डिफ्रेन्ट देखियोस् न। के भन्छ कसले पो मेरो सुरुको भिडियोमा के भन्छ, हुन त सबैले नै कमेन्ट गरिराख्नु भएको छ, तर पनि होइन म राम्रो नराम्रो सबै कमेन्ट नै रिप्लाई दिउँ जस्तो लाग्छ। अनि यो बहिनीले त के अरे घर नै सफा गरेको छैन ब्ला ब्ला के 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 भनिराख्नु भएको थियो होइन। अनि यो बहिनी त अल्छी छ, घर के समथिङ के भन्नुभएको थियो होइन। अनि के गरे के तपाईँहरूले? अब त मलाई यस्तो कुराहरूमा हाँस उठेर आउँछ कि, किनकि मैले जति भन्न खोजेँ नि बुझ्नेले त्यसै नि बुझ्छ, नबुझ्ने बुझ्दै बुझ्दैन होइन। अनि मैले नगरेको नि भन्दैन। अनि मेन भनेको त्यो दिन चाहिँ यस्तो हो कि दाइ मैले आएको नि भोलिपल्ट कि पर्सिपल्ट, भोलिपल्टै होला, भोलिपल्ट अपलोड गरेको भिडियो हो। मैले त्यहाँ भनेको थिएँ किनकि म हिजो मात्र आएको छु, मैले के गर्न नि भ्याएको छैन। अनि कोही मान्छे यत्रो 8 घन्टा प्लेनमा मात्र 14 घन्टाको ट्रान्जिट बच्चासँग होइन, अनि त्यो बच्चा चाहिँ यति चकचके छ नि, सानो यस्तो चेपिराख्नुपर्ने बच्चा होइन कि, हिँड्न थालिसकेको बच्चा हो, दाइ हो कि दिदी हो सरी है को हुनुहुन्छ। अनि त्यो बच्चा त्यस्तो दुई दुईवटा लगेज होइन, लगेज त मेरो क्लाइम एकैचोटि सयाङमा गर्नुपर्ने थियो, र पनि ह्यान्ड क्यारी अनि त्यो ह्यान्डब्याग पनि मेरो हेर्दाखेरि सानो थियो होइन, त्यो आफूले उ गर्ने कि, अनि ह्यान्ड लगेज अनि प्लस त्यत्रो बच्चा, त्यो लिएर आउनु चाहिँ पक्कै पनि सजिलो कुरा चाहिँ हो जस्तो लाग्दैन है। मेबी जो जो मम्मीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला होइन, बच्चा समाउनु कति गाह्रो हुन्छ। प्लस यो ट्राभल गर्दाखेरि यति गाह्रो हुन्छ नि, मेरो बच्चाले पनि कति धेरै बुझिदिएको हो यसपालि चाहिँ होइन। जाँदा चाहिँ मलाई लास्टै दुःख दिएको थियो, आउँदा चाहिँ बुझिदिएको हो कि अब नेपालको पो एयरपोर्टहरू सानसानो हुन्छ, विदेशतिरको त कति ठुल्ठुलो हुन्छ नि त एयरपोर्टहरू। अनि बिचरा कति धेरै उसले हिँडेको क्या, अनि मैले लगेज माथि राखेर पनि डोरियाएको हो। अनि कति ठाउँमा त ऊ गलेर है लास्टमा त कस्तो झगडा गरेको यता स्याङ आइपुग्दा भनौँ न, प्लेनबाट निस्किने बित्तिकै र पनि। अनि त्यो अलरेडी एक्लै भए पनि त्यो ट्राभल गर्दाखेरि मान्छे थाकेकै हुन्छ कि, चाहे ट्राभल 1 घन्टाको गर्नुहोस् होइन या 10 घन्टाको गर्नुहोस्, थाकेकै हुन्छ। अनि त्यो सँगसँगै अनि मैले घरमा आएर मजाले आफू रेस्ट गरेको थिइनँ। अनि तपाईँहरूलाई चाहिँ त्यो अगाडि नै तपाईँहरूलाई चाहिँ म आइपुग्दाखेरि म चाहिँ पुरै जादुमा गर्ने बित्तिकै चाहिँ हुन्छ जस्तो कुरा गर्नुहुन्छ होइन। अनि अहिले फेरि चिसोले गर्दाखेरि चाहिँ हाम्रो घरमा कस्तो भने सबै थोक घरभित्र होइन। अनि घर कस्तो छ तपाईँहरूले देख्नु नै भएको छ, जुन कि एउटा मेरो रुम एउटा सासूको रुम, बिचमा त्यही खानेकुरा, त्यही फुलहरू, त्यही बोरा पतेउरा, किचन। अनि यता किचनमै वासरुम छ। अनि त्यो किचन त 3-4 जना मान्छे त्यहाँ बस्यो भने पनि गज्याङ हुन्छ, त्यो छ। अनि सबै भएभरको सामान चाहिँ किनकि बाहिर राख्यो भने चिसोले बिग्रिन्छ भनेर चाहिँ यहीँ कोचार्नु भएको छ होइन। बरु गर्मी महिनामा त सबै कुरा साइड साइडमा लगाएको थियो, अहिले चिसोले गर्दा सबै भित्रै खानु भएको छ। अहिले त झन् घर यस्तो गज्याङ भएको छ नि, र पनि सकेसम्म त मैले गरेकै हो होइन। अनि गर्ने रहेको छु, एक दिन गरेर हुँदैन, डेली अलिअलि अलिअलि गर्नै पऱ्यो, त्यही हो। अनि मेन भनेको चाहिँ त्यो दिन चाहिँ म जस्ट आएको भोलिपल्ट भिडियो अपलोड गरेको हो। अनि तपाईँहरू फेरि त्यही हो कि त्यो तपाईँहरू भन्न मिल्दैन, लाइक एकजना दुईजना, अनि त्यही हो। अनि साथीहरू, अनि तपाईँहरूले चाहिँ ए सबैजनाले एकछिन है म लुगा लगाउँछु पहिले, पख्नु पख्नु, अनि म हिँड्दै बोल्छु ल। ल गाइजहरू, अब चाहिँ मैले सुरुवाल मात्र लगाएँ, यत्रो बेरमा फेरि सुरुवाल मात्र लगाएँ के भन्नु। यो ज्याकेट चाहिँ के गरेर धुनु होला, मेरो पातलो पातलो ट्र्याक पनि सुकेकै छैन। अनि ए चाइनिज कसरी सिक्नुभयो? मलाई प्राय भिडियोमा एकजनाले सोधिराख्नु भएको हुन्छ कि चाइनिज कसरी सिक्नुभयो।
啊，你围上围巾呢，动耳朵啊。
स्याङ चाइनिज मैले कसरी सिकेँ भने नि साथीहरू, मैले चाइनिज सुरुमा जसले होइन मेरो 5 वर्ष 4 वर्ष अगाडिको भिडियो हेर्नुहुन्छ नि, 4 वर्ष भनौँ न, 5 त भएको छैन होला, त्यहाँ गएर हेर्नु मेरो चाइनिज कस्तो वर्स थियो भने। अनि चाइनिज मैले फर्स्ट वर्ड सिकेको भनेको त्यो चाइनिज एपबाट, त्यो चाइनिज लर्निङ एप समथिङ के थियो हो, त्यहाँबाट नि हाउ नि फालामा नि हाउमा चाहिँ राम्रो थियो। अनि जियङ आएपछि मैले बोल्नु पर्यो होइन। अनि त्यहाँ चाहिँ मैले स्टार्टिङ चैकाबाट गरेको कि जे कुरा नि चैका भनेको चाहिँ यो भनेको, अनि चैका नै नेगा भनेको चाहिँ त्यो, चेका भनेको चाहिँ यो। अनि म धेरै जस्तो त्यही बोल्थेँ। अनि इङ्ग्लिस पनि त्यो टाइममा, अहिले बरु फरेनरहरू कतिसँग कुरा हुन्छ नि त, त्यही भएर पनि मेरो इङ्ग्लिस मेबी त्यस्तो नराम्रो त छैन, तर त्यो टाइममा मेरो इङ्ग्लिस पनि राम्रो थिएन। अनि प्लस जियाङले इङ्ग्लिस नबुझ्ने होइन। अनि म चाहिँ जसरी भए पनि उसँग कन्भर्सेसन गर्ने कोसिस गर्थेँ। 6 महिनासम्म त त्यति खासै बोलिएन पनि, जे कुरा पनि च्याटबाटै बोल्ने हो। अनि 6 महिनापछि चाहिँ उसँग बोल्ने नि कोसिस गरेँ। अनि गर्दाखेरि राम राम हाम्रो दाजुभाइ दिदीबहिनीले मलाई यतिसम्म भने हो कि भाषै नबुझ्नेसँग के बे गरेको। अनि यो मलाई त फेरि यस्तै हो कि, हुन त मेरो जातमा म एकदम धेरै प्राउड फिल गर्छु होइन, मैले त्यो छ्या भन्नुपर्ने केही पनि छैन, तर पनि यो कमिनीले पैसाको लागि बे गरेको, यो कमिनीलाई छोडिदिन्छ ब्ला ब्ला, यसलाई बोली पनि आउँदैन, यो चेक चेक मात्र के भनेको होला, सुन्दै इरिटेट लाग्ने। ओ my God, त्यो टाइममा त मलाई यतिजनाले के के भनेको थियो, त्यो कति मैले बिर्सी पनि सकेँ होइन। अनि त्यसो भन्यो क्या। अनि मैले त्यही पनि अब त्यो भन्यो भन्दैमा मैले बोल्न चाहिँ स्टप गरिनँ है। मेरो सबभन्दा गुड थिङ चाहिँ त्यो टाइममा त्यही भयो क्या, मैले बोल्न चाहिँ कसै गरेर नै स्टप गरिनँ। अनि जस्तो जे भए पनि बोलिराखेँ बोलिराखेँ होइन। अहिले मेरो चाइनिज छ्या भन्ने छैन। इभन चाइनिजहरूले पनि मैले चाइनिजमै अब सानो वर्ड मात्र बोलेर पनि मेरो चाइनिज चाहिँ राम्रो छैन भन्यो भने पनि उनीहरूले चाहिँ के भन्छ भने the way मैले बोलिरहेको छु त्यो टोनले नै थाहा पाउँछ तिम्रो चाइनिज राम्रो छ छैन भनेर। अनि अझै पनि म सिक्दैछु। अनि यदि तपाईँहरू कुनै पनि ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने चाहिँ म सबैलाई यही भन्न चाहन्छु कि प्लिज त्यो सुरु सुरुमा बोल्दाखेरि तपाईँहरूको कतिले खिल्ला उडाउँछ होइन, कतिले उडाउँछ। अनि ल्याङ्ग्वेज हो, अब जुन ल्याङ्ग्वेज चाहिँ तपाईँले सुन्या पनि छैन होइन, अनि डाइरेक्ट अब एकैचोटि आइपऱ्यो अनि बोल्नु पऱ्यो हुँदाखेरि हो अब कति नराम्रो हुन्छ होइन। अनि त्यो फनी सुनिन्छ के, एकदम फनी सुनिन्छ। अनि मान्छेहरूले चाहिँ लाइक कति के के भन्छ, तपाईँको मजाक पनि उडाउँछ होइन। तर प्लिज स्टप चाहिँ नगर्नु होला होइन, अलिकति टाइम लाग्छ। तपाईँले एकदम मनैदेखि चाहनुभयो भने तपाईँलाई 2 वर्षमा अलिक राम्रै नै बोल्न सक्नुहुन्छ। अनि बाबु जन्मेपछि चाहिँ मैले पनि अब मेन भनेको चाइनिजको घुलमुल पनि भयो अब काठमाडौँ पोखरातिर, अनि प्लस बाबु जन्मिसकेपछि चाहिँ अनि मेरो चाइनिज इम्प्रुभ हुँदै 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 गएको। अनि मैले न त कुनै क्लास गएँ न त कसैले के, अनि मेरो हस्बेन्डले पनि उसले सिकाएको हो, तर यो होइन कि यसलाई यो भन्छ यसलाई यो भन्छ त्यो भन्छ, त्यो मैले नै सुनेर हुन्छ नि उसले वर्डहरू सिकायो। अनि मैले त्यसलाई एक एकवटा वर्ड सिकाउँदा चाहिँ सेन्टेन्स कसरी बनाउने भनेर सिकायो हो होइन। अनि उसले त्यो हुन्छ नि क्लासै जस्तो टाइपले चाहिँ सिकाएन क्या, योभन्दा नि मिल्छ कि मैले उसले बोलेको सुनेरै सिकेको हो। अनि म त्यो टाइममा पनि मेरो सासूसँग 2 घन्टा 3 घन्टा बोल्थेँ कि, किनकि त्यो चाइनिज सिक्नकै लागि म हुन्छ नि आफ्नो बडी ल्याङ्ग्वेज सहित अनि अब चाइनिज पनि उल्टो पाल्टो बोलेर पनि सिक्ने कोसिस गर्थेँ। अनि अझै पनि जानुहोस् 4-5 वर्ष अगाडि, 4 वर्ष अगाडिको भिडियो हेर्नु होइन, त्यहाँ मलाई यो चाइनिजको उसमा कति के के भनेछ कि मान्छेहरूले। तर म चाहिँ यही भन्छु, यदि कुनै पनि ल्याङ्ग्वेजमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ र सिक्न चाहनुहुन्छ भने तपाईँले धाइराख्नु पर्दैन, तर एउटा बाटो चाहिँ हुनुपर्छ, प्लस बाध्यता पनि हुनुपर्छ त्यो सिक्नु पर्ने चाहिँ होइन। अनि सो राम्ररी सिक्न सकिन्छ है। अहिले मेरो चाइनिज छ्या भन्ने खालको चाहिँ छैन नि होला, किनकि त्यस्तो राम्रो पनि भन्दिनँ, तर पनि मैले अझै कति कुराहरू कति वर्डहरू सिक्नै बाँकी छ। तर अब चाहिँ वर्डहरू सिक्न बाँकी छ, त्यसलाई सेन्टेन्स कसरी बनाउनु त्यो चाहिँ मलाई आउँछ। अनि त्यही हो, सुरुमा त सिक्दाखेरि के के भनेको थियो आमामामा, अझै त्यो कमेन्ट खोल्यो भने मेरो टाउको दुख्छ होला के, त्यतिसम्म त यस्तो उस्तो फलाना चिलाना यस्तो नराम्रो गरिरहेको थियो। तर अब त्यो भन्ने मान्छेले भन्दै गर क्या र, मेरो चाइनिज चाहिँ अहिले एकदम धेरै राम्रो भइसक्यो। अनि मेरो चाइनिज ल्याङ्ग्वेज सहित अनि मेरो चाइनिज मान्छेसँग नि मेरो बोन्डिङ एकदम धेरै राम्रो छ, किनकि सबैजनाले छोडिदिन्छ छोडिदिन्छ यसले छोडिदिन्छ भनेको थियो नि त। अनि छोड्ने नि बनायो नेपाल। अनि त्यही हो गाइसहरू, अब चाहिँ हामी जाँदैछौँ। अनि त्यही हो, ल्याङ्ग्वेज चाहिँ मैले त्यसरी नै सिकेको हो, मैले क्लास चाहिँ गएको होइन। तपाईँमा मेन भनेको इच्छा चाहिँ हुनुपर्छ है ल्याङ्ग्वेज सिक्ने। अनि अब इच्छा भएन भने तपाईँले प्र्याक्टिसै गर्नु भएन भने चाहिँ अब त्यो राम्रो छैन भन्दै बोल्न लजाउनु भयो भने पनि तपाईँले सक्नुहुन्न होइन। अब जस्तो चाहिँ मान्छेले भन्दै गर्छ सुन्दै गर्ने हो, तर हार चाहिँ नखानेमा पर्नुहुन्छ भने चाहिँ मलाई एकदमै धेरै ट्रस्ट छ हजुरमाथि, हजुरले चाहिँ ल्याङ्ग्वेज सिक्नुहुन्छ, चाहे जुनै पनि होस् है, चाइनिज मात्र होइन जुन पनि ल्याङ्ग्वेज। अनि यो चाहिँ मेरो आउटफिट लगौँ लाई पुछुइ। अनि अब चाहिँ हामी आजको भिडियो चाहिँ खै कति लामो हुन्छ, अपलोड हुन पनि कति घन्टा लाग्ने हो थाहा छैन मलाई साथीहरू, तर पनि म बाबा भएको ठाउँमा जानु पर्यो ल, बाबा के गर्नु हुँदैछ। अहिले चाहिँ फेरि हाम्रो यहाँ जुत्ता कम्पनी यसरी छ के। मेरो बुढालाई मैले सुर्याग ल्याऊ भनेर उहिलेदेखि भनेको, म नेपाल जानुभन्दा अगाडिदेखि। अहिले त अब बहिनीहरूले चाहिँ नयाँ अपार्टमेन्ट लिनुभएको छ नि त, अनि न्यु इयरदेखि चाहिँ, मतलब यो न्यु इयर होइन चाइनिज न्यु इयरदेखि चाहिँ उहाँहरू उतै बस्नुहुन्छ। अनि सामानहरू चाहिँ कति चाहिने सामानहरू चाहिँ यहाँ ल्याइदिने भन्नुभएको छ कि, अनि नचाहिने यदि हामीलाई नि नचाहिएको भने चाहिँ बेचिदिने भन्नुभएको छ। अनि बहिनीकै त्यो सुर्यागहरू छ अरे, अनि त्यही भएर अब न्यु इयरमा आउँदा अनि कि अब 1.5 महिनापछि न्यु इयर छ, अनि त्यसपछि ल्याइदिने रे। अनि मैले केही भनिनँ। यो लुगा मैले आएको 2 दिनपछि धुएको होला, 5 दिन भइसक्यो, अझै पनि चिसो छ, 5-6 दिनै भइसक्यो, एक हप्तै हुन लागिसक्यो। लगुङ ल है, वो चला नेको पापा नेको फङ्सन पापा是不是在家里？没有。अहो मस्त गर्मी भएको थियो भित्र त।
अरू कुरा पुरानो भयो नि नभए नि यसपालि यो जुत्ता चाहिँ मेरो पुरानो हुन्छ होला। यति धेरै लगाएको छु नि, यति चिसो छ भने यहाँ हेर्नु न, हिउँ हिउँ। ककलले मलाई के भन्छ हिउँ खेल्नु भन्नुभएको थियो होइन, म चाहिँ सकिनँ। के भन्छ अब पर्यो भने चाहिँ एक दुईवटा भिडियो बनाइहालिन्छ, नत्र भने चाहिँ सकिनँ। बाबाको गाडी चाहिँ बिग्रेर यहाँ छ। बाबा
也不冷吗？
我穿这么多衣服，你什么刚个做什么这个？
这种地用的啊，躺地，
啊，你不冷？
冷，一会儿就回家。
啊，是很快回家。बाबा चाहिँ यो बनाउनु हुँदैछ अनि म आएको। जाडो होइन तिमीलाई गर्नु हुँदैछ। अनि मलाई छैन अहिले यति धेरै लुगा लगाएको छु भनेको छु कि। अनि यति धेरै आइस आइस अझै यो त पर्न बाँकी नै छ गाइजहरू। यस्तै छ। ए अनि सबैजना लभ स्टोरी सुनाउनु भन्नुहुँदै थियो। ए मलाई त खोइ म एक्लैले के भट्याउनु, बुढा अब बोल्ने होइनन्। ओ आजकल त के साथीहरू ज्याङ पनि कस्तो ऊ भएको के अल्छी भएको। मैले भिडियो बनाएँ भने बनायो होइन, नत्र भने ऊ त मतलबै गर्दैन क्या। अनि मलाई कस्तो धेरै रिस उठेर आउँछ। कहिलेकाहीँ त बनाइदिनु नि यसो होइन भन्नु त। हाम्रो गाउँ चाहिँ यस्तो छ। आज चाहिँ अस्ति चाहिँ मैले तपाईँहरूलाई उहाँको देखाएको थिएँ कि, आज चाहिँ म तपाईँहरूलाई यहाँ यतातिर जाने हो क्या अरे, यताको देखाउँछु। अनि हेर्नु यो रोडहरू यो आइसले गर्दा के कस्तो घिनलाग्दो पो हुन्छ त कालै। हेर्नु यो सबै आइस छ क्या यो जमेको। अब मेरो छोराले अहिले मलाई जान दिँदैन भन्ने मलाई एक त तनाव भइरहेको छ। अनि मेरो बुढा त्यही माथि कति ढिलो गरेको हेर्नु नि, हिउँ पनि भित्रभित्रै जमिसक्यो। ओहो हो, कस्तो मैले टाउकोमा सल पातल बाँधे जस्तै लाग्यो मलाई, कस्तो चिसो लाग्यो जस्तै। चिसोले चाहिँ मेन भनेको टाउको दुखाउँछ कि, त्यही चाहिँ त्यो जुत्ता चाहिँ फेरि तर हुँदैन होला, हिलो त छैन। त्यो हिलो टेकेर आयो भने चाहिँ सबै बुट्टै बुट्टा हुन्छ कि घरभित्र। नि ओहो आज कपाल काटेर खुब ह्यान्डसम पल्टेको अरे, बाबाले काटिदिनु भएको नि, त्यही भएर ह्यान्डसम देखिएको छ। हन खुवाए थायाङमै होला। अब जिन्दगीमा टोपी चाहिँ लगाउनै पर्यो जस्तो लाग्दैछ मलाई, किनकि चिसो लाग्यो। नि कहाँसम्म नानी त स्याङ्गी आयो म त आर्स
啊，没电了。
के भन्छ टोपी पनि लगाएँ मैले ब्याट्री ल गाइसहरू। अब चाहिँ मैले टोपी पनि लगाएँ। यो टोपी चाहिँ मैले चाइनामा किन्दाखेरि चाहिँ त्यो अगाडि नै किनिसकेको थिएँ नि त। अनि पछि नेपाल जाँदा त ओ सबले यस्तै मात्र लगाइरहेको के। यो टोपीले चाहिँ मलाई फेरि कस्तो केटा जस्तो देख्छ जस्तो लाग्छ कि। अनि साथीहरू कसम भनेको कि छोरी मान्छे ढिलो गर्छ भन्छ नि मान्छे, तर मेरो बुढालाई हेरेर त्यो मान्छेहरू रङ हुन्छ के। यति ढिलो गर्ने, म अघिदेखि रेडी हो रेडी हो बाहिर जाने भनेको घाम गइसक्यो। एक दुईवटा भिडियो बनाऊँ भनेको अब तँ पनि नपाउनु पऱ्यो क्यारे। अहिले छोराले पछ्याओस् न, अनि म जानेको छु। ऊ अझै उसको आसाङ उसुङ सकिएकै छैन। हेर्नु यहाँ, ए यता हल्यो उता हल्यो, अनि न छोराले पछ्याउँछ भनेर मलाई डर लागिसक्यो। मेरो चाहिँ क्यामेराको ब्याट्री सकेर फेरि फेरेको छु। मेरो चाहिँ आउटफिट चेक।
戴帽子了。你不到外面多冷。
अब ऊ भर्खर टोपीमा बल्ल बल्ल सिय होला, यही चप्पलमा जाने ठिक छ, त्यो पनि म केही भन्दिनँ, त्यो तिम्रो इच्छा हो।
这个好了。啊，
यो डाँडाले घाम छेकेपछि अनि सक्यो कि यहाँ घाम गयो। अनि यसो एउटा दुइटा भिडियो बनाउनु भनेको पाउँदैन। फेरि घाममा कस्तो राम्रो देखिन्छ हेर्नु न क्यामेरा। त्यही छ।
这个路走。
ल अब हामी चाहिँ गाउँ हिँड्दैछौँ। ए नि म नेपालमा भएको भए म त्यो साइडमा हिँड्थेँ, यहाँ आएपछि साइडले पनि म के भन्छ त विदेशी होस् भनेर चिनाउँछ कि।
我再往下走，很远。
很远的很远，拉到这一块。可能你知道不知道？现在很多人问我，你哪里那个学习这么好的中文啊？
嗯，中文。
你说他们什么？
你说我老公教我的。啊，
屁，你都是人教我。
我没教你，你跟谁学的？
你白话白话，我听我问你，还有你说了。
啊，我说中国话，让你听见了自己会的。
啊，很多人喜欢我们这个走这个。
好了，
但是你说你不喜欢是不是？
我没说不喜欢。
你试试我。हेर्नु न कति धेरै छ। अब चाहिँ हामी जाँदैछौँ।
我就说你还说带几片，我还你还逮几片，你想五个啊？这个啊，行，谢谢了啊。
के भन्छ, हामीले पनि कार किन्ने भनेर सोचेको कि फेरि यो बिजोग देख्दा त त्यो कार किन्ने पैसाले त नेपालमा जग्गा किन्ने जस्तो लाग्यो कि यस्तो हुँदो रहेछ। अनि त्यो पैसाले त बरु अलिकति राम्रै ठाउँमा, राम्रो नभए पनि ठिक्क ठाउँमा जग्गा आउँछ, त्यसमा अलिअलि थपथाप पऱ्यो भने त्योभन्दा राम्रो ठाउँमा जग्गा आउँछ भन्ने चाहिँ हाम्रो कुरा आयो कि। अनि एक दुई वर्षको लागि माया मारिदिउँ अब कार छ। फेरि अब नेपालमा के कसम घर किनिहाल्यो भने त लोट्री परेर हामी नेपाल चाहिने जाडो हो नि। म त मेरो बच्चा चेपेर नेपालमै बस्ने हो क्या अरे, म त सक्दिनँ यस्तो चिसोमा। त्यस्तो लाग्छ है मलाई यहाँ हुन्जेलसम्म चाहिँ। तर म चाइना आयो भने नेपालको याद आउने, नेपाल गयो चाइनाको याद आउने, अनि यादै आउँदा आउँदै याद गर्दा गर्दै जिन्दगी सकिने रहेछ, म बुढी हुने रहेछु साथीहरू। हो कि होइन बुढो? हो कि होइन?
什么？怎么了？
हो कि होइन?
什么黑呢？我不知道。
हो这个是होइन,这个不是，是不是？
啊啊啊！好呢，黑呢？
हो कि होइन?
给呢？
什么किन नकिन?
那给呢？
好了，你说尼泊尔话，你看我教你，我学习怎么多中文，你干什么不说尼泊尔话？
嗯嗯。
你说。
喂，你聪明，你学习很多的人，我不聪明。
ए म बाठो अरे, अनि त्यही भएर मैले कति धेरै ल्याङ्ग्वेजहरू जान्ने रे ऊ, अनि ऊ छैन अरे बाठो, अनि त्यही भएर चाहिँ उसलाई ल्याङ्ग्वेजहरू सिक्दैन अरे, आउँदैन अरे। अब बुढालाई र छोरालाई सँगै नेपाली सिकाउनु पर्ला जस्तो छ। अब चिसो भयो यार। ल साथीहरू, भिडियो नि लामो हुने पर्यो, जाँदैछौँ अब हामी चाहिँ जियङ पढेको स्कुलतिर जाने हो कि खासमा। पहिले त स्कुल ठिकठाकै चलेको अरे कि, पछि पछि बच्चै नभएर चाहिँ अनि स्कुल बन्द गरेर अहिले त कहाँ टाढो सारेछ। त्यहाँ चाहिँ अरू गाउँको पनि बच्चाहरू आउँछ भनेर के। अनि यस्तो उसमा गाडी कुदाउन पनि गाह्रो के, अहिले त बरु त्यति हिउँ परेको छैन,
我们从这个路走。
पछि त झन् कति डेन्जर हिउँ पर्छ होला।
啊，从这个路走。
अब चाहिँ हामी यस्तो लाग्ने पऱ्यौँ। त्योको स्कुल चाहिँ वहाँ पर मैले पहिलेको भिडियोमा पनि देखाएको। हिउँ त्यो पिग्लेर पानी हुन्छ नि, अनि त्यो पानी चाहिँ ठ्याक्क आइस बनिदिने के। अनि त्यसमै चिप्लेर चाहिँ अस्ति मैले आइया जाठा भनेको तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो। आयो अब म यता पो रहेछ बरु सेत्ते त भाइ। ल गाइजहरू, एक दुईवटा टिकटक भिडियो त बनाउनै पर्छ होला। ओहो साथीहरू यहाँ हेर्नु न, हामी छुइनँ थायङ नि यो तिफा।
好了，去哪里？去哪里？那里下面不行，等我下去太阳是没有了。
好了，你应该给我发视频给走路的点的发抖音。हेर्नु यहाँको नजारा। हामी उता जाने भनेको तर घाम भिडियो बनाऊँ भनेको घामै गयो यार, त्यो डाँडाले घाम छोपिहाल्छ कि हाम्रो चाहिँ फेरि। ओहो सबै कुकुरको पाइला हेर्नु न, पानी हेर्नु त जमेर कस्तो भएको छ। पानी जमेको देखाउँदा देखाउँदै मेरो हातै जम्छ जस्तो भइसक्यो, क्यामेरा पक्रिँदा नै कस्तो भएको छ कि। राम्रो राम्रो राम्रो। लु म चाहिँ अब हात बाहिर निकाल्न नसक्ने पऱ्यो साथीहरू।
यहाँको एक राउन्ड हानिदिइहालौँ होइन, अनि निस्किन्छु। आया कति चिसो भएको भाइ यहाँ त, यस्तो छ भ्यू यहाँ। धुल हेर्नु न, हात एकैछिनमा कस्तो कालो भएको के।
行，走了，回家了。走，我们回家。
ओहो हेर्नु त कस्तो घिनलाग्दो, एकैछिनमा कस्तो कालो भएको हातै।
走，我们回家。
हुन त अलरेडी कालो नि छ र पनि झन् उसले कति चिसो भएछ क्या। अब चाहिँ हामी फर्केको गाइजहरू, किनकि खासै सकिन्छ जस्तो लागेन, अति चिसो आयो क्या, अति नै। कस्तो हावा चलेको के, राम्रो राम्रो राम्रो। मिनी भ्लग बनाउँछु भनेको नि भ्लग त बिर्सेछु। मैले चाहिँ ज्याङलाई के के किनिदिनु भनेको नकिनिदिनु रे, तर आफै बोका अरे। ल ल म सुताएँ, ल केही छैन।
去吧，去吧，去吧。
हामी चाहिँ यहाँ दोकानमा छिरेको कि, यहाँको दोकानमा त मान्छे नै छैन त।
戴个手套啊，多冷。
嗯。
एकछिन के उ गरेको, मलाई रुगामर्की लाग्यो गाइजहरू। यो चाहिँ हामी डेली आउने दोकान। अब चिसोमा सबै चाइनिजहरूको घर यस्तै हुन्छ कि,
走了。
राम्रैसँग रुगामर्की लाग्नै पर्यो जस्तो छ एकैछिनमा। अब चाहिँ हामी निस्केको। तपाईँहरूलाई त यो गाउँ आउनु पर्यो भने त के भन्छ, कसैले देखाउनै पर्दैन होला है, मेरो भिडियोबाट सबै थाहा भइसक्यो। ल साथीहरू, अब चाहिँ हामी घर फर्केको। तपाईँहरूलाई नि अलिअलि भन्दा नि धेरै नै भिड भयो। ओहो हिउँ नफ्याँकेर हेर्नु न कति धेरै उ भइरहेको घर पछाडि रहेछ यो चाहिँ। ल अब चाहिँ यहाँभन्दा धेरै म हात चाहिँ निकाल्न सक्दिनँ गोजीबाट, अति चिसो भयो। अब घर गएँ हो, बाई बाई भिडियो। अफ पनि हुँदैन त हौ। अब चाहिँ हामी घर आइपुग्यौँ। भिडियो बनाउने मन लाग्ने, हात नै चिसो हुने यस्तै छ। ऊ चाहिँ डाँडोले हो कि हाम्रो घाम छेक्ने, गर्मी महिना त घाम उहाँ सिधा डुब्छ उतापट्टि, अहिले बसाइ सरेछ क्यारे। ल हामी चाहिँ अब हाम्रो घर आइपुग्यौँ। अह मैछ युन र बाबा चाहिँ खेल्नु हुँदैछ। ए कस्तो धमिलो देखेको, भित्र आएको त्यो सबै बाफ आयो क्यामेराभरि। मम्मी चाहिँ उहाँ बसिराख्नु भएको छ, मलाई औ छिटो छिटो भन्नुहुँदैछ।
上来坐吧，我给他挪了。
没事没事，这个太凉了，所以你的衣服的那个凉的，我就这里好了。
嗯，那你搁这吧。
你看我的手，啊，
哎呀妈呀，可冻完了！哎呀，我天哪，我看是不是裤子穿少了？
不，裤子没穿，是穿的。
哎呀，我的天哪，你看看，就这么样穿这点玩意儿，你够不够呛？
怎么不戴手套呢？
啊，我想拍视频，这个手套不好。哎呀，是是。
那回我给你拿那个黑的
小皮的
啊啊，我有。
那个能触屏这个。
但是手条那个是穿那个是像手放这个
啊，不得劲儿，
啊。
是。मलाई पन्जा ल्याइदिएको थियो त मैले किन नलगाएको अरे।
可逗玩。
अनि मम्मी चाहिँ मेरो लुगा चेक गर्नुहुन्छ कि कति लुगा लगाएर बाहिर गएको थियो भनेर।
那么裤子得几天来？
थाहै ल्याङला 不知道。啊，裤子不冷了，这个脸还有手冷了。
嗯，就这手，你看看这手，哎呀，我的妈呀，可体的了，
你看，疼了那个像这个，像阔了，像啊。
想火了。
那能不动手吗？
那你那么冷，你怎么不两个手换着呢拿呢？这个揣兜里头，再给那个再拿出来，两个手换着呢。
哎呀，这个是不疼，这个是老疼了呢。你看，哎呀，
哎呀，我的天呐，可体的，可冻完了！哎呦我的妈呀，巴巴的。
多凉！哎呦，今天真的太太冷了。
是你咱们来屋里不冷哈？
哎呀，哎哎哎，
上那屋去找你们了，找你们没找着也啊，哼哼了几声，哼哼了几声又回去了。
嗯，哭不哭？哭不哭？嗯，咦，哎呀，ल साथीहरू, अब चाहिँ भिडियो राखिदिउँ होला। खासै केही छैन, यही हो। अब भोलि पर्सितिर अलिक एक्स्ट्रा केही छ भने देखाउँछु, नत्र भने त यस्तै हो साथीहरू। अब यही हेरिदिनु पर्यो हजुरहरूले। धन आज चाहिँ ज्वरोहरू आएको छैन, बिहान एक खेप दबाई खुवाइदिएको थिएँ त्यहाँदेखि।
喂呀喂呀喂呀喂呀！
太热了，外面是不是老公？हामी चाहिँ यो खाटहरू पुरै तातेको हुन्छ कि।
这边没有太阳了，格外冷。
सो
电池拿过来，在外边没怎么使唤，明天还得用。
bye bye.
终于等到了32度的上天，跳跳鱼下锅，这一波创意。
脏脏汽车，脏脏汽车，洗